गर्नु चाहिँ गरे हो, तर यति धेरै हुनुहुन्छ आउनुहुन्छ भन्ने चाहिँ गरेको थिइनँ।
हजुर
अब हाम्रो यो ग्राउन्ड चाहिँ भरिन्छ भन्ने नै थियो, किनभने हामी काम गरिराख्ने, अपडेट लिइराख्ने, राखिराख्ने। अनि सबिन राईको फलोवर्स कति हुनुहुन्छ, के अरे पूर्ण राई दाजुभाइहरूको फलोवर्स कति हुनुहुन्छ, जोन एन्ड the लोकल्सको कति हुनुहुन्छ भन्दाखेरि फलोवर्सहरू चाहिँ आउँछ क्या भन्ने खालको हिसाबले पनि हामी अनुमान गर्छौँ। अनि त्यो भएकोले गर्दाखेरि राम्रै हुन्छ भन्ने त थियो, तर यस्तो चाहिँ यति ठुलो ग्राउन्डले नै नआँटिकन गेटदेखि बाहिर अनि यहाँदेखि परतिर चाहिँ समी चोकसम्मको यताको लाइन धेरैले भनिराख्नु भएको छ। पछाडिबाट के अरे अनि बाहिरबाट आउनेहरूले भन्नुहुन्छ एकदमै चाहिँ टेपले चाहिँ टाँसेको जत्तिकै जाम थियो अरे होइन। हाम्रो एकदमै अब नेपाली म्युजिकमा एकदमै व्यस्त सेड्युलमा हिँड्नेहरू हाम्रा भाइहरू जोन एन्ड the locals अनि पूर्ण राई दाजुभाइहरू यस्तो छ कि उनीहरू म कुनै दिन कहाँ अल्झेर लडेर लड्छन् होला भाइहरू जस्तो त्यस्तो व्यस्त छन् क्या। अब उनीहरूको चितवनमा कार्यक्रम परेको हुनाले उनीहरूलाई हिजो छिटो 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 सकिदिनु पर्ने पनि थियो।
हजुर।
त्यसैले अन the spot जहाँ उनीहरूले चाहिँ आफ्नो के अरे प्रस्तुति दिनुभयो त्यहीँबाट चाहिँ हामीले बिदा गरिसक्यौँ, बिदाई भइसक्नुभयो।
ए उहाँहरू बिदाई भइसक्नु भयो। जो रमाइलो दृश्य देखिएको, मेयर उपमेयर सँगै रहनु भएको है।
हजुर,
है दिदी,
सबैजना खुसी हुनुभयो है।
कलाकारले समेत भन्नुभयो क्या माथिबाट होइन,
के अरे उद्घोषकले भन्नुभयो, अनि हाम्रो सबिनले भन्नुभयो, सबिन राईले भनिराख्नु भएको थियो होइन, सबैजनाले भनिराख्नु भएको थियो।
हाम्रो महेशजीले भन्नुभएको थियो। ओहो,
झगडा गर्नु, छुट्नु होइन, टुट्नु सुन्दै नराम्रो कुरा हो नि त होइन। त्यसैले सकभर सबैजना मिलेको राम्रो। हामीले चाहिँ छुट्छु, म योसँग दुश्मनी बन्छु, म ग्रुपिजम बनाउँछु, अनि त्यो तेरो टिम यो मेरो ग्रुप भन्ने खालको त्यो खालको चाहिँ नछुट्याइकन हामी सबै एक हौँ, काम सबै हाम्रो हो होइन, मेरो हो भन्दा पनि हाम्रो हो भन्ने खालको भावना राखियो भने हिजो जस्तो कार्यक्रम गर्न सकिन्छ।
यो मेरो टिम। ओहो,
अब कैयौँ भिडियो फुटेजहरू प्रमाण छन्, त्यहाँबाट चाहिँ त्यसको कोअर्डिनेटर मिना सिंह थियो, त्यसको साउन्ड इन्जिनियर चाहिँ नवीन गुरुङ हुनुहुन्थ्यो होइन, अनि के अरे व्यवस्थापक सिल्भर इन्टरटेनमेन्ट थियो भन्नको लागि चाहिँ हामीलाई उहाँहरूलाई गाह्रो हुँदैन होइन। इतिहास पल्टाएर हेर्नुभयो भने भोलि सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइसकेपछि त यसमा कसले के के योगदान दिएको छ भन्ने कुराहरू त इतिहासले खोज्छ नि त होइन। अनि त्यति बेला चाहिँ भेटिने नामहरू चाहिँ मजाले धेरै खोजेर सर्च गर्नु नपर्ने गरी त्यो इतिहास बनिसकेको छ।
र सुम्निमा पारुहाङ साँझ हेर्न आउनुहुनेहरूको यो चाहिँ सवारी साधन, यो चाहिँ स्टेडियमतर्फ मात्र हो। तल्लो साइड यति धेरै छ होइन, बाटो नै जाम भएको कारणले गर्दा हामी चाहिँ यताबाट जाँदैछौँ। अहिले कार्यक्रम पुरै सकेको त थिएन, तर पनि हामी चाहिँ अलिक चाँडै निस्क्यौँ है। टाइम पनि धेरै भइसक्यो। र कार्यक्रम अझै दुईजनाको प्रस्तुति हेर्न बाँकी थियो होइन, दुई ब्यान्डको, तर हामी चाहिँ नसकी निस्क्यौँ। यस्तो छ है भिडभाड, आमामामा, कारदेखि लिएर बाइक स्कुटी है। ल माथि सम्म नै रहेछ है, यस्तो छ। अहिले खानेपानी लाइन जाँदैछौँ हामी चाहिँ, यति धेरै है गाडीहरू।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर यो दृश्य देखिरहनु भएको छ, यही हो रातभरि हङ्गामा मचाउने राति 2 बजेसम्म। र धरानको यो माथि यहाँलाई देखाउने गरेको छ, आज अलिअलि तुवालो छ। यो डाँडा जुन छ, यो डाँडामा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुन गइरहेको छ। यो प्रतिमा निर्माणको सहयोगार्थ अत्यन्त भव्य सुम्निमा पारुहाङ साझ २ सम्पन्न भएको छ। यो कार्यक्रम स्थलमा छु यतिखेर। यो क्रममा चाहिँ मसँग यो कार्यक्रममा अत्यन्त व्यस्त र अत्यन्त यो कार्यक्रमलाई भव्य बनाउनु हुने हाम्रो दिदी हुनुहुन्छ, मीना सिंह दिदी। नमस्कार दिदी, आराम हुन्छ दिदी?
नमस्कार छिवारो, एकदम आराम छैन।
निन्द्रा पुग्यो? निन्द्रा नपुगी नपुगी आज स्टेज भत्काउनु परिरहेछ है दिदी।
निन्द्रा।
यो सुम्निमा पारुहाङ साझ २ जुन असोज 15 गतेको भेलबाडीले अथवा अत्यधिक भारी वर्षाको कारण चाहिँ हुन सकेन, यसको धेरै आलोचनाहरू भइरहेका थिए।
ती आलोचनाहरूको बावजुद जुन चाहिँ पोस्टपोन भएर मङ्सिर 7 गते भयो है, यो मेरो च्यानलमा दर्शकहरूले धेरैले देख्नु भएको छ, देश विदेशबाट लाइभ मात्रै चाहिँ 3000 बढीले हेरिरहनु भएको थियो मेरो च्यानलमा होइन।
हजुर,
र आज चाहिँ जुन यो 17देखि 22,000 अथवा 20,000सम्मको चाहिँ मान्छे अट्ने क्षमता भनेर चाहिँ हाम्रो जुन स्टेज बनाउने साउन्ड इन्जिनियरले भन्नुभएको थियो, मान्छेको खचाखच भिड उपस्थित थियो, सफल भयो।
हिजो एकदम 100% सफल भयो, ग्रान्ड भयो होइन,
हजुर,
ऐतिहासिक भयो। त्यो भन्नुपर्ने सबैभन्दा राम्रो चिज के के हुन्छ नि, त्यो भयो।
कोही कोहीले भन्दै हुनुहुन्थ्यो राजेश पायल राई आउनुभएको भए चाहिँ बुढापाका सबै नाच्ने गाइहाल्नुहुन्थ्यो, तर यो न्यू जेनेरेसनको लागि रहेछ, जेनेरेसनहरूको लागि चाहिँ भएको रहेछ, अत्यन्त खतरा कलाकारहरू थिए भन्नुभयो, खतरै भयो।
धेरैलाई थाहा थिएन उहाँहरूको के अरे ब्यान्ड अनि उहाँहरूको गायन शैली होइन, र उहाँहरूको प्याटर्नको बारेमा धेरैलाई थाहा थिएन होइन। सङ्गीत प्रेमीहरूलाई पनि थाहा थिएन, त्यति धेरै नलेज थिएन।
त्यस्तो थिएन।
तर हिजोको त्यो कार्यक्रमबाट चाहिँ यति धेरै नलेज होइन प्राप्त भयो कि यो प्याटर्नमा पनि यति राम्रो राम्रो हुँदो रहेछ होइन, यस्तो पो हुँदो रहेछ होइन भन्ने खालको फरक फरक प्रकारको होइन, फरक टेस्ट एकदमै राम्रो हुँदो रहेछ भनेर एकदमै राम्रो तारिफहरू आइरहेको छ क्या।
हजुर, जस्तै सुम्निमा पारुहाङ साँझ पहिलो भन्दा दोस्रो अझ भव्य र अत्यन्त सभ्य पनि भयो, हामी दाबी गर्छौँ।
अनि यस्तो हुन्छ, पहिलो पनि एकदमै राम्रो भएको हो होइन।
हजुर
पहिलो श्रृङ्खलाको नि आफ्नै महत्त्व छ। त्यहाँ पनि अब नेपालका चाहिँ सबैभन्दा भनौँ न मध्येका चर्चित कलाकारहरू हुनुहुन्थ्यो। गायक राजेश पालको कुरा नगरौँ होइन, उहाँ स्वरको आवाज
हजुर, मेलिना राई हजुर
के अरे राइज किङ भनिसकेपछि होइन, उहाँको स्वरसँग कसैको पनि तुलना गर्न सकिँदैन।
भनेर हजुर
यति लामो समयसम्म के अरे चाहिँ गायन क्षेत्रमा लागेर चाहिँ तहल्का मचाइराख्ने होइन, आफूलाई अपडेट गरिराख्ने गायक हो उहाँ। उहाँ जस्तो व्यक्तिले लिड गरिराख्नु भएको, जस्तै हिजो कार्यक्रम सबिन राईले भने जस्तो कि होइन, सिनियरको हिसाबले हुन्छ नि त आर्टिस्टहरू पनि। अनि त्यति बेला दयाहाङ राईहरू हुनुहुन्थ्यो। उहाँ त दयाहाङ राईलाई त म त के अरे नेपालमा होइन विदेशका ठुल्ठुला सिनेमा उद्योगहरूमा होइन लगेर चाहिँ एक्टिङ गराउन पाउँदा र देखाउन पाउँदाखेरि कस्तो हुन्थ्यो होला होइन, यति राम्रो हो एक्टिङ गर्ने मान्छे भन्ने खालको हुनुहुन्छ। उहाँहरू जस्ता व्यक्तित्वहरू, अब सुगम पोखरेलहरूको कुरा नगरौँ होइन, मेलिना राई भयो, अनि एलिसा राईहरू भए, विल्सन विक्रम राई हुनुभयो आफ्नो आफ्नोमा।
हो, विल्सन विक्रम राई भयो
अनि आउँदो आइरहेको भर्खर चाहिँ चर्चामा आइरहेको के अरे रचना रिमाल त्यत्तिकै डिमान्डेड हो अहिले। रचनाको म यसो अपडेटहरू हेर्छु, ठुला ठुला चाहिँ कर्पोरेट कम्पनीहरूले आफ्नो विज्ञापनमा चाहिँ अगाडि ल्याएर राखिरहेका होइन, राम्रो चिजलाई ल्याउने हो। अनि त्यस्ता व्यक्तिहरू थिए त्यति बेला। त्यति बेला पनि एकदमै ग्रान्ड सक्सेस भएको हो। त्यो कार्यक्रमको आफ्नै महत्त्व छ, अहिलेको आफ्नै महत्त्व छ। फरक के छ भन्ने मात्रै भयो होइन, फरक मात्रै हो त, बराबर उस्तै राम्रै हो, तर फरक के हो भन्दाखेरि चाहिँ अडियन्स फरक भए होइन, त्यति मात्रै हो।
है।
पहिलाका अडियन्सहरू सुगम सङ्गीत सुन्ने, त्यो टाइपको सिनेमा हेर्ने होइन, त्यो खालको दर्शक श्रोताहरू हुनुहुन्थ्यो। तर अहिले चाहिँ एकदमै पप रक सुन्ने खालको चाहिँ एकदम आधुनिक तरिकाको र युथ जेनेरेसनहरू चाहिँ आउनु भएको थियो। त्यो भएकोले गर्दा मेयर हर्क साम्पाङको अभियानमा चाहिँ अब थप टेवा पुगेको छ। युवाहरू यो अभियानमा जोडिँदैछन्। यही हिजोको कार्यक्रमको माध्यमबाट यो चाहिँ एकदम फरक र युनिक भयो।
तपाईँ चाहिँ एउटा यो कार्यक्रम आयोजकको रूपमा रहिरहँदाखेरि, एउटा जिम्मेवारी बोकिरहनु हुँदाखेरि तपाईँलाई लागेको थियो यो सुम्निमा पारुहाङ साझ 2 को यस्तो क्रेज हुन्छ र जुन खालको मानिसको उपस्थिति, जुन दर्शकको भिड थेगी नसक्नु गरी यो रङ्गशाला खचाखच हुँदा त्यो कल्पना गर्नुभएको थियो?
अब गर्नु चाहिँ गरे हो, तर यति धेरै हुनुहुन्छ आउनुहुन्छ भन्ने चाहिँ गरेको थिइनँ।
हजुर।
अब हाम्रो यो ग्राउन्ड चाहिँ भरिन्छ भन्ने नै थियो, किनभने हामी काम गरिराख्ने, अपडेट लिइराख्ने, राखिराख्ने। अनि सबिन राईको फलोवर्स कति हुनुहुन्छ, के अरे पूर्ण राई दाजुभाइहरूको फलोवर्स कति हुनुहुन्छ, जोन इन the लोकल्सको कति हुनुहुन्छ भन्दाखेरि फलोवर्सहरू चाहिँ आउँछ क्या भन्ने खालको हिसाबले पनि हामी अनुमान गर्छौँ। अनि त्यो भएकोले गर्दाखेरि राम्रै हुन्छ भन्ने त थियो, तर यस्तो चाहिँ यति ठुलो ग्राउन्डले नै नआँटिकन गेटदेखि बाहिर अनि यहाँदेखि परतिर चाहिँ समी चोकसम्मको यताको लाइन धेरैले भनिराख्नु भएको छ। पछाडिबाट के अरे अनि बाहिरबाट आउनेहरूले भन्नुहुन्छ एकदमै चाहिँ टेपले चाहिँ टाँसेको जत्तिकै जाम थियो अरे होइन, अडियन्सको सर्नै नमिल्ने गरी त्यस्तो गरी भयो।
हजुर
त्यति साह्रो हुन्छ भन्ने चाहिँ थिएन। तर अब म त जहिले पनि भन्छु काम गरौँ, फलको आश नगरौँ होइन, राम्रो काम गर्नुपर्छ। म त धेरै काममा क्रेडिट लिने मान्छे पनि होइन होइन, म आफै चाहिँ फ्रन्ट लाइनमा आउनुपर्छ भन्ने पनि होइन, तर काम चाहिँ राम्रो गर्नुपर्छ भन्ने हो। अनि 2 महिना 1.5-2 महिनादेखि यत्तिकै कराइरहेको कराइरहेको आवाज पनि सुकेको छ। सबिन राई एन्ड फायर हो भन्दा भन्दा होइन।
हजुर।
अनि जोन एन्ड the locals चाहिँ अस्ति भर्खरदेखि भन्नु थालेको, पूर्ण राई दाजुभाइ भन्दा भन्दा गरेर स्वर पनि सुकेको छ होइन। अनि त्यो भएकोले गर्दाखेरि राम्रो मेहनत गऱ्यो भने, राम्रो सोच लिएर राम्रो काम गऱ्यो भने अवश्य सफल होइन्छ भन्ने कुराको परिणाम हो यो। सोचेभन्दा धेरै राम्रो भयो, खुसी लागेको छ।
जस्तै यो अहिले जुन चाहिँ ब्यान्डहरू ल्याउने क्रममा अथवा उहाँहरूको प्रस्तुति हुँदा पछिल्लो समय चाहिँ जोन एन्ड the local चाहिँ पछिल्लो पटक जोडियो, यो स्थगित भएपछि जोडियो होइन।
हजुर हो, भर्खरै हजुर।
तर जुन एउटा यो ब्यान्डहरूको चाहिँ सधैँ चाहिँ अब म्युजिक ट्र्याकमा गीत गाउने, यो चाहिँ लाइभ इन्स्ट्रुमेन्ट बजाएर गाउने, यसले गर्दा पनि चाहिँ माहौल चाहिँ एकदम तातिएको थियो जाडोमा होइन। तर यसलाई व्यवस्थापन गर्न यहाँहरूलाई निकै साह्रो हम्मे परेको
होइन, धेरैजना अब भोलिन्टियर्स पनि हुनुहुन्थ्यो, सेक्युरिटी पनि हुनुहुन्थ्यो होइन। यो त एक त धरान नगर सरकारको कार्यक्रमै हो, हामी त व्यवस्थापनमा सहयोग गरेको मात्रै हो नि त होइन। सबै सरकार आफै नगर प्रमुख धरानका कार्यकारी व्यक्ति नै उहाँ हो, अर्का साम्पाङ अगाडि हुनुहुन्थ्यो होइन। त्यो भइसकेपछि खासै गाह्रो भएन। तर के अरे कलाकारहरूलाई मन पराएर आउने दर्शकहरू चाहिँ अलिकति एक्साइटेड हुने होइन, नजिक नजिक आउने कलाकारलाई छुन खोज्ने, अझै नजिकबाट निहालेर हेर्न चाहने भएकोले गर्दाखेरि उहाँहरू एकदमै नजिक आउन चाहँदाखेरि सम्हाल्न चाहिँ निकै गाह्रै भएको थियो। तर पनि त्यो सफल भयो, नराम्रो केही भएन। यस्तो भिड थियो कि मान्छे हराइरहेका थिए होइन, सामानहरू हराइरहेको थियो, चाबीहरू हराइरहेको थियो।
थियो। हो हो हो।
हामीले माइकिङ गरेर चाहिँ सूचनाहरू प्रवाह गरिरहेका थियौँ। अनि प्रहरी प्रशासनले पनि के अरे एकदमै सचेत गराइराख्नु भएको थियो होइन। अब यहाँ चाहिँ रिस्क बढी भयो भनेर के भएर रिस्क बढी भयो त भन्दाखेरि ग्राउन्डको क्षमताभन्दा 3-4 हजार बढी अडियन्स हुनुहुन्छ होइन। भरे तलमाथि त्यो भिडभाडमा केही हुनसक्छ, त्यसको जिम्मेवारी चाहिँ जो यहाँ हामी प्रहरी प्रशासनबाट खटिएका छौँ हामीलाई आउँछ भन्ने खालको कुराहरूले एकदमै सचेत गराइराख्नु भएको थियो होइन। कामको प्रेसर थियो एकदमै। त्यसैले हामीले सो कार्यक्रममा प्रत्यक्ष रूपमा, अब अप्रत्यक्ष रूपमा त सबैजना नै सहयोगी नै हो होइन। कतिपय व्यक्तिहरूलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा देखाउने एउटा चाहना पनि थियो होइन। उहाँ उहाँ व्यक्तिहरू चाहिँ हुनुहुन्छ है, हामीलाई विशेष रूपमा सहयोग गर्नुहुने भन्ने व्यक्तिहरूलाई चाहिँ देखाउन पाइएन होइन। त्यो चाहिँ व्यवस्थापनमा एकदमै लामो समय पनि भइरहेको थियो, प्रेसर भइरहेको थियो, हामीलाई प्रहरी प्रशासनको प्रेसर भइरहेको थियो क्या, छिटो सक्नुहोस् छिटो सक्नुहोस्, नराम्रो होइन, उहाँहरूले पनि सचेत गराउनु भएको हो। त्यो भएकोले गर्दा केही तलमाथि त्यस्तो खालको चाहिँ भएको हो होइन। तर अब काम गर्दै जाँदाखेरि 100मा 100 त हुँदै हुँदैन, जे गर्दाखेरि पनि त्यो अलिअलि भएका त्रुटिहरूप्रति चाहिँ हामी फेरि पनि क्षमा माग्छौँ।
जस्तै खासमा चाहिँ यो कार्यक्रम चाहिँ समयमा सक्ने भन्दा भन्दै पनि अलिक छिटो सुरु गर्ने भन्दा अलिकति ढिलो सुरु पनि भयो। लगभग राति कति बजे सकियो?
2 बजी
2 बजे सकियो। यो नेपालको इतिहासमा साङ्गीतिक कार्यक्रमहरूमा सायद सुम्निमा पारुहाङ साँझै होला है यस्तो।
एकदमै सबैले भनिराख्नु भएको छ। अघि सुन्दर साउन्ड सर्भिस प्राइभेट लिमिटेडका इन्जिनियर हुनुहुन्छ नवीन गुरुङ, उहाँहरूलाई पनि रिपोर्टिङहरू भइरहेको थियो अघि होइन, म सुनिरहेको थिएँ। उहाँ पोखराबाट धरान आउनुभएको 12 वर्ष भयो अरे।
हो हो।
12 वर्षको अन्तरालमा सबैभन्दा ठुलो क्राउड होइन, दर्शकहरूको उपस्थिति र कार्यक्रम भएको चाहिँ मैले आज हिजो पहिलोपल्ट देखेको हो भनेर चाहिँ साउन्ड इन्जिनियरले नै भन्नुभएपछि चाहिँ हो रहेछ भन्नु पर्यो।
दिदी तपाईँलाई पनि छक्का लाग्यो है,
छक्क लाग्यो। म अब धेरैपल्ट त हामी स्टेज चढेनौँ होइन, तलैबाट पनि महसुस भइरहेको थियो धेरैजना हुनुहुन्छ भन्ने कुराहरू फोनहरूबाट पनि भनिराख्नु भएको थियो गेट बाहिरबाट होइन। अनि एक दुईपल्ट स्टेज चढ्दाखेरि त्यो माथिबाट हेर्दाखेरि त समुद्रको छाल त्यो शान्त टाइपको होइन, आँखाले भ्याइ नसक्नु, त्यो त अब भिडियो क्लिप्सहरूबाट पनि थाहा भइहाल्यो।
वेब जस्तो देखिन्थ्यो है।
त्यस्तो देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो। अब चाहिँ हामी सफल भइसक्यौँ होइन। यति धेरै चाहिँ दर्शक श्रोताहरूलाई कन्भिन्स गराउन सकियो होइन, यो अभियानसँग जोड्न सकियो, मेरो अर्को साम्पाङको अभियानसँग जोड्न सकियो, साँच्चै उहाँ चाहिँ राम्रो अभियानकर्ता र नेता हुनुहुन्छ है भन्ने कुरालाई चाहिँ प्रमाणित गर्न सकियो होइन भन्ने कुराले त्यो स्टेजबाट अडियन्सहरूसँग कनेक्सन हेर्दाखेरि चाहिँ त्यो महसुस भएको थियो एकदमै।
हजुर,
अनि
यो एउटा अभियान मीना सिंहक चाहिँ यसरी जोडिनु भयो कि है।
जाडो हुनुभयो। हजुर,
अब यस्तै खालको कार्यक्रम चाहिँ आगामी दिनहरूमा केही योजना बनेका छन्?
अब योजना त यस्तो हुन्छ, यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको चाहिँ कलाकार समन्वय सहजकर्ताको रूपमा चाहिँ मीना सिंह भएकोले गर्दाखेरि अब यो निर्माण सम्पन्न नहुन्जेलसम्म चाहिँ गर्नै पर्ने हुन्छ होइन।
यो अभियान जारी रहन्छ।
यो अब एउटा दायित्वबोध, कर्तव्य, अनि त्यहाँको चाहिँ प्रतिष्ठानको मेम्बर म होइन, अनि त्यसको चाहिँ अब अलिकति लिडिङ रोल पनि गरिरहेको, निर्वाह गरिरहेको हिसाबले गर्दाखेरि पनि आफूले जानेको भनेको यी नै हो, अलिक राम्रो होइन। म्युजिकल कन्सर्ट, सिनेमा यस्तैहरू अनि गर्नुपर्ने भएकोले गर्दाखेरि अब निर्माण नसकुन्जेल र आवश्यकता परुन्जेल चाहिँ गरिराख्नुपर्छ, गर्नै पर्ने हुन्छ।
अब मीना दिदी, जस्तै यो एउटा अभियानमा लागिरहनु भएको छ, समय व्यवस्थापन कसरी गरिरहनु भएको छ भने राति 2 बजीसम्म ग्राउन्डमै, अनि बिहान जुरुक्क उठेपछि श्रम पार्कमा होइन, र सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ अभियानहरूमा सक्रिय हुनुहुन्छ, कसरी म्यानेज भइरहेछ दिदी अहिले?
हजुर। यस्तो हुन्छ, म एकदमै आफूलाई एकदम फ्री तरिकाले स्वतन्त्र रूपमा हिँडाउन, काम गराउन सक्ने मान्छे हो होइन। त्यो अरूले गराएर हुँदैन, आफैले गर्नुपर्छ। अनि घरमा चाहिँ म खासै काम गर्दिनँ होइन, त्यो नभएको कुरा गर्नु हुँदैन। घरको काम नगरिकन त म बिहानै उठ्ने बित्तिकै यही बाहिरको कामको लागि उठ्ने बित्तिकै नुहाइधुवाइ गऱ्यो, रेडी भयो होइन, निस्क्यो। अनि त्यस्तो हुने भएकोले गर्दाखेरि म घरमा अल्मलियो भने पनि काम गर्न सक्दैन, तर घरले चाहिँ मलाई अल्मलाउँदैन कि। अनि त्यो नगर्ने भएकोले बाहिर चाहिँ मजाले स्वतन्त्र रूपमा निस्किन्छु। टाइम आफै गुड म्यानेजर हुनुपर्छ भन्छु म चाहिँ। मान्छेले गुड म्यानेजर भयो भने सबै कुराहरू म्यानेज गर्न सक्छ क्या होइन।
हजुर।
मान्छेले एउटाले कुनै व्यावसायिक कम्पनीहरू खोल्यो भने के अरे कति ठाउँमा उसको ब्रान्च हुन्छ क्या, 8-10वटा ब्रान्च हुन्छ, त्यहाँ उसो ऊ व्यक्ति पुग्नुपर्छ भन्ने छैन, उसका स्टाफहरू सबै चाहिँ मजाले लागिरहेको हुन्छन्। त्यो व्यवस्थापन गरेर भने त राम्रो होइन। हामीले पनि आफ्नो जीवनलाई, आफ्नो कामहरूलाई राम्रो गरी व्यवस्थापन गर्न सक्यौँ भने काम गर्न सक्नुपर्छ, मन चाहिँ हुनुपर्छ कि। त्यो अरूले दबाब दिएर अनि अरूलाई बढी आफूले फलो गरोस् भन्ने चाहना राख्यो भने चाहिँ हुँदैन। मैले चाहिँ एकपल्ट कुरा बुझिसकेँ र त्यो काम कन्भिन्स भयो भने चाहिँ मलाई फलो गर्नु पर्दैन, म आफै निस्केर हिँड्ने हो होइन। यो गर्नुपर्छ भन्ने, अनि त्योसँग रिलेटेड व्यक्तिहरू को को हुनुहुन्छ होइन भन्ने हिसाबले चाहिँ त्यो चुज गर्ने, आफूले व्यक्ति चयन गर्ने, काम गर्दा साथी, टिम होइन। त्यति गरिसकेपछि उहाँहरूले म जतिकै काम गरिदिनुहुन्छ, अझै मभन्दा बढी काम गर्नुहुन्छ, सपोर्ट गरिहाल्नुहुन्छ होइन, अनि सजिलो हुन्छ। त्यो भएपछि त गाह्रो नै छैन, मलाई त काहीँ पनि गाह्रो छैन भन्दा अब त्यो हिजोको इभेन्ट भनेको त फरक हो नि त, त्यसले गर्दाखेरि अलिअलि अनिदो चाहिँ छ, तपाईँहरूले आँखामा देखिराख्नु होला, अनुहारमा। अनि खुसी भएको मान्छेको अनुहार यस्तो हुन्छ भन्दै हुन्थ्यो।
कसले त्यसो भन्नुभएको थियो
अब सोध्नेहरूले अनि खुसी भयो, खुसी भएको अनुहार यस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो कि।
है? तर मीना दिदी खुसी हुनुहुन्छ।
अब कहिलेकाहीँ मनभित्रको खुसीहरू बाहिर अनुहारमा निकाल्न सकिँदैन। यो घाम र पानीले बनेको शरीर हो, अब यो छालाहरूलाई पनि सुख चाहिन्छ होइन, आँखाहरूलाई पनि निन्द्रा चाहिन्छ होइन, त्यो कुराहरू पुगिरहेको छैन। अब निदाउन थाल्दा त यो इभेन्ट सक्सेस हुँदैन थियो नि त होइन।
हजुर। अब यो कलाकारहरूलाई विदाई कार्यक्रम भइसक्यो।
हाम्रो एकदमै अब नेपाली म्युजिकमा एकदमै व्यस्त सेड्युलमा हिँड्नेहरू हाम्रा भाइहरू जोन एन्ड the locals अनि पूर्ण राई अनि दाजुभाइहरू यस्तो छ कि उनीहरू म कुनै दिन कहाँ अल्झेर लडेर लड्छन् होला भाइहरू जस्तो त्यस्तो व्यस्त छन् क्या।
हजुर।
अब उनीहरूको चितवनमा कार्यक्रम परेको हुनाले उनीहरूलाई हिजो छिटो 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 सकिदिनु पर्ने पनि थियो, त्यसैले अन the spot जहाँ उनीहरूले चाहिँ आफ्नो के अरे प्रस्तुति दिनुभयो त्यहीँबाट चाहिँ हामीले बिदा गरिसक्यौँ, बिदाई भइसक्नुभयो।
ए, उहाँहरू विदाई भइसक्नु भयो।
त्यहाँबाट उहाँहरू कतै पनि आफ्नो घर कतै नगइकन डाइरेक्ट आफ्नो चाहिँ बाजा गाजा सामान चाहिनेहरू सबै कुराहरू लिएर चाहिँ चितवन लाग्नुभयो। हामीले हिजो दुईवटा ब्यान्डलाई चाहिँ बिदा गरिसक्यौँ र सबिन राई एन्ड फारुखको चाहिँ अघि बिहान ब्यान्ड मेम्बर्सलाई बिदाई गरिसक्यौँ।
हजुर।
अब सबिन राई चाहिँ सबै धरानकै हो, तर सबिन चाहिँ यहाँ केही घरायसी काम छ म भन्नुभएको छ। उहाँ एक हप्ता जति बस्नुहुन्छ, उहाँसँग हामी फेरि पनि भेट्छौँ र सुम्निमा पारुहाङको बारेमा केही छलफल पनि गर्नुपर्छ भनेर भनेको छु मैले अघि पनि होइन, हुन्छ भन्नुभएको छ। उहाँ चाहिँ अब एक हप्ता जति बस्नुहुन्छ अनि त्यस पछाडि उहाँलाई बिदाई गर्ने।
अच्छा दिदी, यो यति महँगा महँगा कलाकारहरू पैसा तिरेर ल्याएको भए कति खर्च हुन्छ होला दिदी?
आम्मामा कुरै नगरौँ, उहाँहरूको त त्यो प्रस्तुति देख्दाखेरि त म त करोडौँ पेमेन्ट गर्ने पर्छ भन्छु होइन, उहाँलाई त पारिश्रमिक दिनुपर्छ करोडौँ। म त साँच्चै म कुनै त्यो ठुल्ठुलो व्यावसायिक कम्पनी भइदिएको अथवा मैले चाहिँ इभेन्ट अर्गनाइज गरेको भए त म एकदम धेरै पेमेन्ट गर्थेँ कि पारिश्रमिक दिन्थेँ, त्यति राम्रो राम्रो होइन। उहाँहरूको मूल्य नै छैन, यति यति लाग्थ्यो भन्ने मूल्य छैन, अमूल्य छ उहाँहरूको, मूल्य तोक्नै नसक्ने चाहिँ भएको छु मैले हिजो त्यो उहाँहरूको प्रस्तुति देखेर। अब त्यतिको ल्याउँदाखेरि त धेरै खर्च लाग्थ्यो, सकिँदैन थियो, सकिँदैन नै थियो।
है। तर दिदी, यो सुम्निमा पारुहाङ शुभ काम हो होइन, यो क्रममा चाहिँ एउटा हिजो रमाइलो दृश्य देखिएको, मेयर उपमेयर सँगै रहनु भएको थियो है दिदी?
हो एकदम हजुर, सबैजना खुसी हुनुभयो है।
कलाकारले समेत भन्नुभयो क्या माथिबाट होइन,
के अरे उद्घोषकले भन्नुभयो, अनि हाम्रो सबिनले भन्नुभयो, सबिन राईले भनिराख्नु भएको थियो होइन, सबैजनाले भनिराख्नु भएको थियो।
हाम्रो महेशजीले भन्नुभएको थियो। ओहो,
झगडा गर्नु, छुट्नु होइन, टुट्नु सुन्दै नराम्रो कुरा हो नि त होइन। त्यसैले सकभर सबैजना मिलेको राम्रो। हामीले चाहिँ छुट्छु, म योसँग दुश्मनी बन्छु, म ग्रुपिजम बनाउँछु, अनि त्यो तेरो टिम यो मेरो ग्रुप भन्ने खालको त्यो खालको चाहिँ नछुट्याइकन हामी सबै एक हौँ, काम सबै हाम्रो हो होइन, मेरो हो भन्दा पनि हाम्रो हो भन्ने खालको भावना राखियो भने हिजो जस्तो कार्यक्रम गर्न सकिन्छ होइन।
यो मेरो टिम, ओहो,
पक्कै पनि हिजोको कार्यक्रमले त मास मात्रै बटुलेन, आर्थिक पनि कलेक्सन गरेको होला, गर्न बाँकी छ होइन।
त्यो पनि धरान बनाउने अभियानमा।
धरान बनाउने अभियान यत्रो महान पवित्र चाहिँ हामीले आफ्ना पिता पुर्खाहरूकोमा नाममा चाहिँ यत्रो काम गरिरहेका छौँ होइन। कसले मलाई भन्न सक्छ त बिहान निस्केर त केही गर्दैनस्, घरमा काम गर्दैनस्, तेरो परिवार हेर्दैनस्, यहाँ गर्दैनस्, त्यहाँ गर्दैनस् भनेर मलाई कसले भन्न सक्छ होइन। हामी चाहिँ हाम्रो पिता पुर्खाको नाम लिएर उहाँहरू सबैलाई जपेर होइन चाहिँ उहाँहरूको सम्झनामा ती हराइसकेका चिजहरूलाई चाहिँ फेरि पनि हामीले पुनर्जागरण गराउँदैछौँ भनेपछि कसले चाहिँ यसले उसको पितृहरूलाई सम्झिँदैन, उसका चाहिँ के अरे पहिलाको जेनेरेसनलाई सम्झिँदैन भनेर कसले भन्न सक्छ होइन। त्यस्तो महान कार्यमा चाहिँ हामीले चाहिँ उहाँहरूको आत्मालाई शुद्ध सम्मान गरिरहेका छौँ होइन, जीवित बनाउन खोजिरहेका काममा लागिरहेका छौँ। त्यसैले पनि त्यो त अवश्य सफल हुन्छ नै होइन। मन पनि गाडीहरू काम पनि भएर चाहिँ कहिलेकाहीँ चाहिँ डिस्टर्ब पनि हुन्छ उता भन्दाखेरि सरी।
ठिक छ, ठिक छ,
अनि हामी काम पनि गरिरहेका छौँ। हिजो अब फोहोर भएको थियो यो 25-30 हजार के अरे मान्छेको उपस्थिति रहँदा उहाँहरूले छोडिएका सानसाना फिडब्याकहरू छन् यहाँ होइन।
आज सरसफाइ भयो।
अनि के अरे चुरोटका खोलहरू, अनि गुटखाका बिस्कुटका खोलहरू, चाउचाउका खोलहरू होइन, त्यस्तोहरू चाहिँ कलेक्सन गऱ्यौँ। अनि हामी आफै आयोजक टिम सबैभन्दा पहिला उपस्थित भइसकेका थियौँ, कलाकार बिदा गरेर यहाँ। त्यस पछाडि चाहिँ मेयर हर्क साम्पाङको अभियान, श्रमदान अभियानका श्रमदाताहरू आउनुभएको थियो। 3 बजी हामी सबैले सभा गरिसक्यौँ। अझै पनि सामानहरू कलेक्सन गर्न बाँकी छ, स्टेजहरू गर्न बाँकी छ। त्यही भएर यो साइडमा हल्ला पनि आइरहेछ भनेर मैले यहाँलाई चाहिँ जानकारी गराएको।
हजुर, जस्तै मेयर उपमेयरको जुन खालको एउटा हिजोको हल देखियो नि, धेरैले प्रशंसा गर्नु, पर्सनली तपाईँ के भन्नुहुन्छ दिदी?
म त एकदमै खुसी भएँ। म त अब हर्क
जस जनप्रतिनिधिहरू वडा अध्यक्षहरू पनि हुनुभयो होइन?
म त एकदमै के अरे अब मेयर हर्क साम्पाङ त एकदमै सहकर्मीको रूपमै हुनुहुन्छ, उहाँ नेता त छँदै हुनुहुन्छ होइन, म जनता छँदैछु, त्यसमा पनि सहकर्मीको रूपमा छँदैछौँ हामी। अब भेटघाट त्यस्तो खालको भइ नै रहन्छ। अनि उपमेयरज्यूलाई पनि देख्दाखेरि चाहिँ मलाई चाहिँ छुट्टै खालको फिलिङ्स आउँछ होइन, हाम्रो उपमेयर हो भन्ने खालकै आउँछ मलाई चाहिँ। अनि वडा अध्यक्षहरू पनि देख्यो, अब धरान 18 को हुनुहुन्थ्यो प्रवीण राई, अनि सबैजना हुनुहुन्थ्यो।
हजुर हजुर,
अनि 4बाट चाहिँ धनबहादुर रातै अनि एकदमै त्यहाँ सबैजनालाई त देख्दाखेरि चाहिँ अब खुसी लाग्यो।
जस्तै 4बाट रातैभरि बस्नुभयो
यसरी नै मिलेर अब चाहिँ अगाडि बढ्यौँ भने चाहिँ पक्कै राम्रो हुन्छ भन्ने पनि लाग्यो। र उहाँहरूले बाँकी रहेका समयहरू चाहिँ दुश्मनी इगोको रूपमा नलिएर होइन, आफ्ना कमी कमजोरीलाई सच्याएर फेरि पनि एक भइदिए हुन्थ्यो भन्ने हाम्रो कामना पनि हो।
सुम्निमा पारुहाङले यो कामना पुरा गर्यो।
सुम्ने बारुवाले रक्षा गरून्।
अनि अर्को कुरा दिदी, बिचैमा रोकेँ, दत्त मामाको प्रस्तुति कस्तो लाग्यो दिदी तपाईँलाई?
अनि अस्तिदेखि उहाँले हामीलाई सेयर गरिराख्नु भएको थियो, म एउटा प्रस्तुति दिन्छु है भनेर। उहाँ अलिकति कमेडियन पनि हुनुहुन्छ होइन, अनि उहाँले छुट्टै प्रकारको काम गर्नुभएको थियो, एकदम राम्रो गर्नुभएको थियो। अलिकति लामो भयो भन्ने समय अभावले गर्दाखेरि अलिकति लामो स्क्रिप्ट भएछ।
समय अभावले अलिकति
अब त्यो लामो स्क्रिप्ट भयो, हामीले चाहिँ उहाँलाई अलिक कम समय दिएको थियो होइन। हामी यस्तो यस्तो चाहिँ आर्टिस्टहरू आउँदै हुनुहुन्छ, खासमा चाहिँ उहाँहरूलाई हेर्न आउनुहुन्छ अडियन्सहरू, हामीले त्यो चाहिँ के अरे गल्ती गर्नु हुँदैन भन्ने थाहा छ आयोजकलाई होइन। त्यो टिकटमा जो जसलाई देखाएको छ त्यो मात्रै देखाउनुपर्छ क्या यहाँ हामीले।
हो हो
अनि त्यो गर्दाखेरि अलिकति उहाँहरूको स्क्रिप्ट लामो भएछ, हामीले त विश्वास गरेर थोरै होला भन्ने भयो, अनि प्रस्तुति अलिकति लामो भयो। कतिपयले चाहिँ कमेन्ट गर्नुभएको छ, अब त्यसको लागि चाहिँ हामी माफी चाहन्छौँ होइन।
हजुर
अर्कोपल्टदेखि चाहिँ हामीले सबैलाई नै आयोजकसँगै तपाईँहरूको कति मिनटको कति मिनटको भनेर चाहिँ जानकारी गराएर मात्रै काम गर्नुपर्ने भन्ने कुरा पनि सिकियो होइन।
हजुर।
तर उहाँको प्रस्तुति एकदम राम्रो थियो, सम्मान योग्य थियो।
अन्तिममा दिदी एकदम जाडोले दिदी कठङ्ग्रिसक्नु भएको छ, मै कठङ्ग्रिसकेको छु। अन्तिममा दिदी जाँदै जाँदै सम्पूर्ण दर्शकहरूलाई सुम्निमा पारुहाङ साझ 2 सफल भयो र अब अर्को सिजन 3, 4, 5, 6 हुँदै जानेछ पक्कै पनि होइन, र यसको अपेक्षा हामी गर्छौँ।
हजुर।
सम्पूर्ण देश विदेशबाट राति 2 बजेसम्म पनि प्रत्यक्ष प्रसारणको लागि चाहिँ पर्खाइमा बस्नु भएर मेरो लाइभ यहाँ नेटले समस्या गर्यो र मैले बन्द गर्दाखेरि धेरै दर्शकहरूले पर्सनली रूपमा पनि मलाई म्यासेज गर्नुभएको थियो, एकचोटि लाइभ गरिदिनुहोस् न भनेर।
हो,
कति कनेक्ट गर्दा पनि कनेक्ट हुन सकेन, किनभने क्लाउडले गर्दाखेरि त्यो भयो होइन।
क्राउडले गर्दाखेरि त्यो समस्या हुँदो रहेछ होइन।
र सम्पूर्ण दर्शकहरू र यो धरानको सुम्निमा पारुहाङको प्रतिमा निर्माणमा उहाँहरूको चासो र चिन्ता व्यक्त गरिरहनु भएको छ। सम्पूर्ण कलाकारहरूलाई के भन्नुहुन्छ?
अब हिजो अस्तिदेखि काम गरिराख्दाखेरि मेरो मनमा चाहिँ हिस्टोरी, इतिहास, ऐतिहासिक भन्ने कुरा नै बढी चाहिँ खेलिरहेछ क्या मनमा होइन। अनि हामीले कसरी आफ्ना कुराहरू रेकर्डहरू राख्ने होइन, इतिहास कसरी बनाउने राख्ने भन्ने कुराहरू नै भइरहेको छ। अब इतिहास जोसुकैको बन्दैन, त्यो जित्नेहरूकै मात्रै इतिहासको रेकर्ड पनि रहने हो होइन। त्यसैले हिजो एउटा ऐतिहासिक कार्यक्रम भएर त्यो इतिहास निर्माण इतिहास बनिसकेको छ। अब पछाडि आउनुहुनेहरू जेनेरेसनहरूले चाहिँ सुम्निमा पारुहाङ साँझको चाहिँ के भएको थियो, कस्तो भएको थियो भन्दाखेरि अब कैयौँ भिडियो फुटेजहरू प्रमाण छन्। त्यहाँबाट चाहिँ त्यसको कोअर्डिनेटर मिना सिंह थियो, त्यसको साउन्ड इन्जिनियर चाहिँ नवीन गुरुङ हुनुहुन्थ्यो होइन, अनि के अरे व्यवस्थापक सिल्भर इन्टरटेनमेन्ट थियो भन्नको लागि चाहिँ हामीलाई उहाँहरूलाई गाह्रो हुँदैन होइन। इतिहास पल्टाएर हेर्नुभयो भने भोलि सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइसकेपछि त यसमा कसले के के योगदान दिएको छ भन्ने कुराहरू त इतिहासले खोज्छ नि त होइन। अनि त्यति बेला चाहिँ भेटिने नामहरू चाहिँ मजाले धेरै खोजेर सर्च गर्नु नपर्ने गरी त्यो इतिहास बनिसकेको छ। मेयर हर्क साम्पाङले एउटा इतिहास रचिसक्नु भएको छ यो अभियान माध्यमबाट पनि। त्यसैले अब यो यही नै होला होइन। अब सम्पूर्ण दर्शक श्रोताहरू तपाईँहरूले बनाउनु भइदिएको, फेरि हामीले मात्रै बनाएको होइन, यो हामीले व्यवस्थापन हेरेको मात्रै, तपाईँहरूले साथ दिनुभयो र हामी सबैजना सफल भएका छौँ। उहाँहरू जसरी अनुरोध अपेक्षा गरेको छ, तपाईँहरू प्रत्येक व्यक्ति आयोजक हो होइन भनेर हामीले अपिल गरेर गरेका थियौँ। उहाँहरूले त्यही महसुस गरेर आफू नै आयोजक जस्तो भएर चाहिँ 25-30 हजार मास चाहिँ त्यसरी आइदिनु भएको थियो। त्यसको लागि पनि आभार व्यक्त गर्दछौँ। तपाईँहरू सभ्य बनिदिनु भयो र कार्यक्रम भव्य बन्यो होइन। हामीले इतिहास रचिसक्यौँ, अब यसलाई पछाडि फर्केर नहेरौँ, सँगै अगाडि बढ्नुपर्छ होइन। सानातिना कमी कमजोरी भयो होला, माफी माग्दै अर्को हो सुम्निमा पारुहाङ 3मा अझै राम्रो गर्नुपर्छ भन्न चाहन्छु।
सिजन 3। हस्, धन्यवाद।